अध्यक्ष माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा मुछिएपछि नेकपा एकीकृत समाजवादी पार्टी फेरि किचलोमा फसेको छ। पार्टी स्थापनादेखि नै विभिन्न विवादमा रुमलिएको यो पार्टी अहिले दागी नेतृत्वलाई बोक्ने र छोड्ने बहसमा छ। आइतबार नेता रामकुमारी झाँक्रीले सिनो बोकेर पार्टी अगाडि बढाउन नसकिने अभिव्यक्ति दिएपछि त विवाद थप छरपष्टै बनेको छ।
सानो पार्टी ठूलो विवाद, नेकपा एकीकृत समाजवादी पार्टीको विडम्बना हो यो। अहिले अध्यक्ष माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा मुचिएपछि विवाद थप बढेको छ भने पार्टीभित्र ध्रुवीकरण बढाउने संकेत देखिएका छन्। आइतबार नेत्री रामकुमारी झाँक्रीले युवा संघको लुम्बिनी प्रदेश भेलालाई सम्बोधनका क्रममा अध्यक्षका बारेमा संकट आएको भन्दै पार्टीलाई पुनर्गठन गर्नुपर्ने बताउनुभयो। यति मात्र होइन, अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन पनि भनिदिनुभयो।
म त भन्छु अब अन्तिम अधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपार्चर गर्नु परेन। गरौँ न त, अन्तिम अधिवेशन गरौँ।
झाँक्रीको यो अभिव्यक्तिपछि पार्टी महासचिव घनश्याम भुसालले विज्ञप्ति जारी गर्दै अध्यक्ष नेपालबारे जथाभावी नबोल्न सचेत गराउनुभयो। कतिपय नेता त झाँक्रीलाई कारबाही गर्नुपर्छ भन्न थालेका छन्।
उहाँ चाहिँ राजनीतिक रूपमा विचलन, साङ्गठनिक रूपमा स्खलन र मानसिक रूपमा विक्षिप्ततापन त्यो ढङ्गले दृष्टिकोणहरू सार्वजनिक गर्नुहुन्छ। त्यसो हुँदा उहाँको यो कुरा चाहिँ बेठिक हो भन्ने कुरामा हामीले बुझ्नुपर्छ।
यहाँ स्मरणीय के छ भने झाँक्रीले अध्यक्षमाथि नैतिकताको प्रश्न मात्र उठाउनु भएको छैन, आक्रोश र बदलाको भाव व्यक्त गर्नुभएको छ। अध्यक्षसँग तिक्त सम्बन्ध। गत वर्ष महिनौ लगाएर सम्पन्न भएको नेकपा एकीकृत समाजवादी पार्टीको महाधिवेशनमा रामकुमारी झाँक्री उपाध्यक्ष पदमा पराजित हुनुभयो र झाँक्रीका अनुसार पराजयको कारण हुनुहुन्थ्यो अध्यक्ष नेपाल। सहरी विकास मन्त्रीका रूपमा काम गर्दा गर्दै 2080 जेठ 22 गते पार्टीको सचिवालय बैठकले अचानक मन्त्री पदबाट फिर्ता बोलाउने निर्णय गरेपछि अध्यक्षसँग रुष्ट बनेकी झाँक्रीको त्यसपछि खटपटपूर्ण सम्बन्धले निरन्तरता पायो। गत वर्ष किस्ता किस्तामा भएको महाधिवेशनमा उपाध्यक्ष पदमा पराजित भएपछि झाँक्रीले अध्यक्षले चिट्ने बाँडेर आफूलाई हराउन लागेको आरोप लगाउनुभयो। विभाजनको डिलमा पुगेर जोगिएको क्षण। 2080 जेठमा आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णयले एकीकृत समाजवादी पार्टी चर्को विवादमा फस्यो। पार्टीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले, सहरी विकास मन्त्री झाँक्री र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। तर विवाद यसरी चर्कियो कि यी मन्त्रीहरू पार्टीको निर्णय नमानेर आफ्नो पद जोगाइदिन प्रधानमन्त्री शेरबहादुर देउवालाई गुहार्न पुगे। निर्णय कार्यान्वयन हुनै 3 साता लाग्यो र त्यसपछि नयाँ मन्त्री बनाइँदा पनि अन्याय भएको भन्दै पार्टीको अर्को ठूलो पंक्ति असन्तुष्ट बन्यो। त्यति बेला असन्तुष्टहरू पार्टी विभाजनकै तयारीमा जुटे, अन्तत रोकियो। फेरि फुटको प्रयास। गत वर्षको असोजमा नेकपा एकीकृत समाजवादी पार्टी फेरि एकपटक फुटको नजिक पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याइदिने आश्वासन दिएपछि पार्टीका केही सांसद तथा केन्द्रीय समितिका पदाधिकारी सहित सदस्यहरू फुट्ने तयारीमा जुटे। उनीहरूले नयाँ पार्टीका लागि तदर्थ समितिको खाका पनि कोरिसकेको अवस्थामा फेरि एकपटक फुट रोकियो। नेपाल खनाल विवाद सँगै एमाले छोडेर एकीकृत समाजवादी पार्टी खोलेका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र झलनाथ खनालबीच पार्टी स्थापनादेखि नै विवाद छ। उनीहरू बीचको विवाद सिद्धान्त, विचार र अन्य दलप्रतिको दृष्टिकोणमा मात्र होइन, उनीहरूबीच एकीकरणका सन्दर्भमा पनि छ। मुख्यतः पार्टी शक्ति कोसँग रहने नै हो। गत महाधिवेशन अघि नै बसेको केन्द्रीय समिति बैठकमा अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनालले दुईवटा छुट्टा छुट्टै राजनीतिक प्रतिवेदन पेश गरेका थिए, जसमा माधव नेपालले कंग्रेसलाई प्रजातान्त्रिक समाजवादको वकालत गर्ने र लोकतन्त्र एवं गणतन्त्र प्राप्तिको सङ्घर्षमा योगदान गरेको पार्टीको रूपमा व्याख्या गर्नुभएको थियो अनि एमालेलाई दक्षिणपन्थी अवसरवादी पार्टीका रूपमा व्याख्या गर्नुभयो। खनालले भने आफ्नो प्रतिवेदनमा कंग्रेसलाई नवउदारवादी र दलाल पुँजीवादको प्रतिनिधित्व गर्ने पार्टीका रूपमा र एमालेलाई समाजवादी क्रान्तिको संवाहकका रूपमा व्याख्या गर्नुभयो। अर्थात् यी दुई नेताबीच सुरुवातदेखि नै वैचारिक मतभेद कायम छ। राष्ट्रपति निर्वाचनमा दुई धार। 2079को निर्वाचनपछि भएको राष्ट्रपतीय निर्वाचनमा पनि नेकपा एकीकृत समाजवादी पार्टी विवादको गहिरो भुमरीमा फस्यो। अध्यक्ष नेपाल पक्ष कंग्रेस उम्मेद्वार रामचन्द्र पौडेलको पक्षमा उभिएन मात्र प्रस्तावक नै बस्यो। सम्मानित नेता झलनाथ खनाल आफूसँग छलफल नै नगरी निर्णय लिएको भन्दै एमाले उम्मेद्वारको पक्षमा प्रस्तुत हुनुभयो। यद्यपि पार्टीले पौडेललाई नै मतदान गर्यो। यी केही चर्चित घटनाक्रम मात्र हुन्। पार्टीमा पद, जिम्मेवारी, कार्यशैली, अरू पार्टीहरूसँगको गठबन्धन वा कार्यगत एकता लगायतका अनेकौं विषयमा चर्को विवाद हुँदै आएको छ।